दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईलाई स्वागत छ। साथमा छु म प्रकाश लुइटेल। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 महत्त्वपूर्ण तथा खोजमूलक सामग्री प्रस्तुत गर्ने गर्छौं। सुरु गरौँ आजका समाचारका मुख्य शीर्षकहरूबाट।
भारतले नेपाली टोलीलाई नक्साङ्कन गर्न दिएनन्, भूमि सुधार मन्त्रीलाई भीम रावलको चोरी औँला। प्रधानमन्त्री र बालबालिका बीच भलाकुसारी, बालबालिकाको प्रश्नमा प्रधानमन्त्रीको जवाफ। चारवटा विश्व रेकर्ड सहित धेरै नेपाली खेलाडीको नाम स्वर्णिम अक्षरले लेखियो। सन् 2018मा 25 लाख नवजात शिशु जन्मेको पहिलो महिनामै मृत्यु भएको युनिसेफको तथ्याङ्क। र आज सातौं अन्तर्राष्ट्रिय टोपी दिवस, प्रभात फेरीदेखि सामाजिक सञ्जालसम्म टोपी फोकस।
दर्शकवृन्द, आज सातौं अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस। आज बिहानै माइतीघरमा जागरुक युवा अभियान नेपालको आयोजनामा प्रभात फेरी गरेर टोपी दिवस मनाइयो। कहाँ कहाँ कसरी मनाइयो त टोपी दिवस, हेरौँ यो समाचार सामग्री।
जागरुक युवा अभियान नेपालले अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस मनाएको छ। बुधबार राजधानीको माइतीघरमा उपस्थित भएका युवाहरूले राष्ट्रिय पहिचान झल्काउने पोसाक, दौरा सुरुवाल, ढाका टोपी, कालो टोपी लगाएर तथा राष्ट्रिय गीत गाउँदै टोपी दिवस मनाएका हुन्। यसपटकको टोपी दिवस मनाउँदै संस्थाले सरकारको नेपाल भ्रमण वर्ष अभियानलाई पनि साथ दिएको छ। यसै क्रममा कार्यक्रममा आएकी अमेरिकी नागरिक बारबारा नेभरलाई ढाका टोपी लगाइदिएर संस्थाका संयोजक घनश्याम श्रेष्ठले स्वागत गरेका थिए।
I'm enjoying going with Siva to the villages to see your schools, and I appreciate being able to see your people are so beautiful and kind, and your country is so beautiful. I enjoy it so much.
अभियानले विगत 7 वर्षदेखि अंग्रेजी नयाँ वर्षको दिन अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस मनाउँदै आएको छ। यस वर्षको कार्यक्रममा सबै उमेर समूहका कलाकार, विद्यार्थी, पत्रकार तथा विभिन्न पेशाकर्मीहरूको उल्लेख्य सहभागिता रहेको आयोजकले बताएका छन्।
विश्वको कुनै पनि ठाउँमा हाम्रो टोपीले यो टोपी लगाएर हामी पुग्यौँ भने यो नेपाली रहेछ, यो गोर्खाली रहेछ भनेर सबैले चिन्छन्। त्यो चिन्ने मानक चिन्ह भनेको नेपाली टोपी हो। यसैका कारण हामी आज यो टोपी दिवस मनाउन गइरहेका छौँ।
जागरुक युवा अभियान नेपालले यस वर्षको टोपी दिवसको नारा भ्रमण वर्षको बहार नेपाली टोपी उपहार राखेको थियो। गत वर्ष यस संस्थाले सबैभन्दा ठूलो आकारको नेपाली टोपी प्रदर्शन गरेको थियो।
टोपी दिवसको यो समाचारपछि अब एउटा दुखद समाचार। सन् 2018मा संसारभर 25 लाख नवजात शिशुहरूको जन्मेको पहिलो महिनामै मृत्यु भएको छ। युनिसेफले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सोही वर्ष 2018मै करिब 8 लाख बालबालिकाले जन्मेकै दिन मृत्युवरण गर्नु पर्यो। के कारणले मृत्युवरण गर्न बाध्य छन् त नवजात शिशुहरू? हेरौँ यो समाचार।
आज सन् 2020 को पहिलो दिन अथवा नयाँ वर्ष। आजकै दिन नेपालभर 1567 शिशुको जन्म हुने अनुमान गरिएको छ। नेपालमा जन्मिने शिशुहरूको हिस्सा संसारभर जन्मिने अनुमानित 3,92,078 शिशुको 0.4% हो। संयुक्त राष्ट्र सङ्घीय बालकोष युनिसेफ नेपालले यस्तो अनुमानित आँकडा प्रक्षेपण गरेको हो। नयाँ वर्ष र नयाँ दशकको सुरुवातमा आफ्नो भविष्यका लागि हाम्रा आशा र आकांक्षाबारे सोच्ने मात्र नभई हामी पछि आउनेहरूको भविष्यका लागि पनि सोच्ने अवसर रहेको युनिसेफका कार्यकारी निर्देशक हेनरिएटा फोरले बताएका छन्। युनिसेफले संसारभरका लाखौं नवजात शिशुको लागि उनीहरूको जन्म सुखद हुन नसकेको आँकडा प्रस्तुत गरेको छ। सन् 2018मा संसारभरका 25 लाख नवजात शिशुहरू उनीहरू जन्मेको पहिलो महिनामै र तीमध्ये करिब एक तिहाई उनीहरूको जीवनको पहिलो दिनमै मरेको जनाएको छ। सन् 2018मा जन्मेको पहिलो महिनामा मर्ने शिशुको हिस्सा 5 वर्ष मुनि मर्ने बालबालिकाको कुल सङ्ख्याको 47% थियो। युनिसेफले गर्भावस्था, प्रसव र जन्मका क्रममा हुने जटिलतालाई जोगाउन र उपचार गर्नका साथै हरेक आमा र नवजात शिशुको हेरचाह सुरक्षित हातले गरिएको सुनिश्चित गर्न उपयुक्त तालिम र उपकरणसहित स्वास्थ्यकर्मीमा तत्काल लगानी गर्न आह्वान पनि गरेको छ।
नवजात शिशुको यो समाचार प्रसङ्गपछि अब खेलकुदको प्रसङ्ग। सन् 2019मा नेपालले खेलकुदमा केही ऐतिहासिक उपलब्धि हासिल गरेको छ। चारवटा त विश्व रेकर्ड नै बनाएको छ। कुन खेलमा कस्तो उपलब्धि हासिल भयो त? हेरौँ यो समाचार सामग्री।
अंग्रेजी वर्ष 2019लाई फर्केर हेर्दा नेपाली खेलकुद क्षेत्रमा उल्लेखनीय प्रगति भएको देखिन्छ। 2019मा नेपालले 13औं दक्षिण एसियाली खेलकुद भव्य रूपमा सम्पन्न मात्र गरेन, 51 स्वर्ण पदक जितेर ठूलो सफलता पनि हात पार्यो। सागको 35 वर्ष इतिहासमा नेपालले यसपटक कीर्तिमानी प्रदर्शन गरेको थियो। 13औं सागमा पौडीबाज गौरीका सिंह सर्वाधिक सफल खेलाडी बनिन्। उनले सागको एउटै संस्करणमा 4वटा स्वर्ण पदक जित्दै नयाँ कीर्तिमान कायम गरिन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले झण्डै 3.5 वर्षपछि नेपाल क्रिकेट संघ क्यान माथिको निलम्बन फुकुवा यसै वर्ष गर्यो। विक्रमसम्म 2073 वैशाखदेखि निलम्बित क्यानलाई आइसिसी बोर्ड बैठकले यसै वर्ष असोज 27 गते निलम्बन फुकुवा गर्ने निर्णय गरेको थियो। त्यसैगरी यसै वर्षको अक्टोबरमा नेपाली राष्ट्रिय क्रिकेटले नयाँ कप्तानका रूपमा ज्ञानेन्द्र मल्ललाई पायो भने पारस खड्काले कप्तानबाट राजीनामा दिए। त्यस्तै 2019मा विश्व क्रिकेटको ऐतिहासिक पहिचान बोकेको इङ्ल्यान्डको मेरिलेबोन क्रिकेट क्लब एमसीसी विरुद्ध नेपालले 14 वर्षपछि 3 दिवसीय प्रथम श्रेणीको क्रिकेट खेल्यो। 2019मा नेपाली खेलाडीले विश्व क्रिकेट जगतमा 4 कीर्तिमान बनाए। युएईसँगको दोस्रो ओडीआईपीमा सन्दीप जोराले 53 रनमा अभिजित गर्दै टी20मा सर्वाधिक सानो उमेरमा अर्धशतक प्रहार गर्ने कीर्तिमान बनाए। जिम्बावे, सिंगापुर र नेपाल बीचको त्रिकोणात्मक सिरिजमा सिंगापुरले प्रस्तुत गरेको 152 रनको लक्ष्य पछ्याउने क्रममा कप्तान पारसले 106 रनमा अभिजित शतकीय इनिङ गर्दै टी20मा लक्ष्य पछ्याउने क्रममा गर्ने प्रहार गर्ने पारस विश्वकै पहिलो कप्तान बने। कप्तान पारस खड्काले सन् 2019मा टी20 आई क्रिकेटमा सर्वाधिक रन बनाउनेको 7औं नम्बरमा नाम अटाएका छन्। सन् 2000 टी20मा सर्वाधिक रन बनाउने खेलाडीमा शीर्ष दशौंभित्र पारस 7औं स्थानमा रहँदा विराट 9औं स्थानमा छन् भने पहिलो नम्बरमा आयरल्यान्डका पल स्टर्लिङ छन्। यता महिला क्रिकेट अन्तर्गत माल्दिप्स विरुद्ध नेपाली स्पिनर अञ्जली चन्दले 2.1 ओभरमा कुनै रन नदिई ह्याट्रिक सहित 6 विकेट लिइन्, जुन टी20 आई महिला र पुरुष दुवैको उत्कृष्ट कृतिमान हो। साथै बंगलादेशको ढाकामा सम्पन्न प्रथम एसियन सेन्ट्रल जोन सिनियर महिला भलिबल प्रतियोगितामा नेपालले ऐतिहासिक नतिजा ल्यायो। फाइनल खेलमा नेपालले माल्दिप्सलाई 3-0 को सोझो सेटमा पराजित गर्दै ऐतिहासिक उपाधि हात पार्यो। यसअघि नेपालले कहिले पनि अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा उपाधि जित्न सकेको थिएन।
खेलकुदमा नेपालले हासिल गरेको यो ऐतिहासिक उपलब्धिको समाचारपछि अब पालो बालबालिकासँग प्रधानमन्त्रीको। आज करिब 2.5 घण्टा जति प्रधानमन्त्री केपी शर्मा ओलीले बालबालिकासँग भलाकुसारी गरे। काठमाडौँस्थित प्रज्ञा भवनमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले बालबालिकाले सोधेको जिज्ञासाको जवाफ पनि दिए। कस्तो रह्यो त प्रधानमन्त्री र बालबालिका बीचको भलाकुसारी? हेरौँ यो समाचार सामग्री।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएका बालबालिका लक्षित कार्यक्रमहरू प्रभावकारी भएको बताएका छन्। बुधबार राजधानीमा भएको बालबालिकासँग प्रधानमन्त्री कार्यक्रममा उनले सबै बालबालिकालाई विद्यालयको पहुँचमा ल्याउने, गरिब र सहाराविहीन बालबालिकाहरूको अभिभावकत्व लिने कार्यक्रम प्रभावकारी रूपमा अगाडि बढेको बताए। योग्य नागरिक उत्पादनका लागि बालबालिकाको शिक्षा, स्वास्थ्यका क्षेत्रमा अघि सारेका योजनाहरू पनि प्रभावकारी भएको उनले बताए। प्रधानमन्त्री ओलीले जन्मिनुभन्दा पहिले नै अस्पताल लगेर जन्म दिएमा पुरस्कार दिने जस्ता कार्यक्रमले पनि सरकार बालबालिकाप्रति कति जिम्मेवार छ भन्ने कुरा प्रमाणित हुने बताए।
ज्ञान संसारमा यति धेरै छ, विश्व ज्ञानको भण्डार हो। त्यसको हामीले एउटा सानो अंश मात्रै प्राप्त गर्न सक्दछौँ। भाइ बहिनीहरूलाई जुन लागेको छ मसँग अथाह ज्ञानको भण्डार छ भन्ने, त्यो कुरा साँचो होइन।
प्रधानमन्त्री ओलीले बालबालिकाहरूले राजनीतिका विषयमा चासो राख्नुपर्ने बताए। विद्यार्थीहरू राजनीतिमा आउनुहुन्छ कि हुँदैन भन्ने प्रश्नमा उनले विद्यार्थीहरूले आफ्नो सामान्य ज्ञानका लागि देशमा के भइरहेको छ, कस्तो भइरहेको छ भन्ने कुरा थाहा पाइराख्नुपर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले राजनीतिमा सुधार आए मात्रै देशमा सुधार आउने र राजनीति बिग्रेको अवस्थामा देशको अवस्था पनि बिग्रिने बताएका छन्।
दर्शकवृन्द, आजको पहिलो नम्बरमा परेको समाचार छ नेपाल भारत सीमा विवादबारे। नेपालले सीमा विवाद समाधानको पहल गर्दै एक महिना अघि पठाएको पत्रको जवाफ भारतले गत साता मात्रै पठायो। तर भारतले नापी विभागको टोलीलाई नाप नक्सा गर्नबाट भने रोक लगाएको छ। किन रोक लगायो त भारतले नक्साङ्कन गर्न? हेरौँ यो समाचार सामग्री।
व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले कालापानी क्षेत्रमा नाप नक्सा गर्न गएको नापी विभागको टोलीलाई भारतले रोकेको बताएकी छन्। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति बैठकमा मन्त्री अर्यालले यस्तो बताएकी हुन्। भारतले रोक लगाएसँगै नाप नक्साको काम स्थगित भएको छ। कूटनीतिक तहबाट कुरा गरी समाधान निस्केपछि मात्र काम अगाडि बढाउने उनले बताइन्। मन्त्री अर्यालले अहिलेसम्मको कुनै पनि नेपाली नक्सामा लिम्पियाधुरा नसमेटिएको तिथो यथार्थ पनि बताइन्। कालापानी र लिपुलेक नेपाली नक्सामा अहिले पनि रहेको र लिम्पियाधुरा सहित नक्सा अहिलेसम्म प्रकाशनमा नआएको उनले बताएकी हुन्।
लिम्पियाधुरा अहिलेसम्म नेपालको नक्सामा कहिल्यै पनि देखिएको छैन। कालापानी र लिपुलेक जुन विवादित भनिएको छ त्यो आज पनि हाम्रो नेपालको नक्सामा छ।
समिति बैठकमा नेता भीम रावलले नक्साको सन्दर्भमा भूमि व्यवस्था मन्त्री अर्यालले सोझो जवाफ नदिएको बताए। अन्य समिति बैठकमा समेत धेरै पटक प्रश्न गर्दा स्पष्ट जवाफ नआएको उनले बताए।
नक्साको सम्बन्धमा भूमि सुधार मन्त्री मान्य भूमि सुधार मन्त्रीजीले अहिले पनि सोझो जवाब दिनु भएन। हामीले पहिले पनि सोधेका थियौँ र उहाँले सार्वजनिक रूपमा बोल्ने कुरा पनि स्पष्ट छैन। अब उहाँले के भन्नुहुन्छ बारम्बार भने नक्सामा आफ्नो भूमि देखाउने कुरा ठुलो होइन, विवादबाट समाधान गर्ने कुरा ठुलो हो।
नेता रावलले सन्धि सम्झौताहरूले समेत नेपाली भूमि हो भनेर देखाएपछि नक्सा जारी गर्न के को गाह्रो भन्दै प्रश्न गरे। उनले नेपाल सरकारका सबै अङ्गहरूमा नक्साको प्रयोग हुने अवस्थामा नयाँ नक्सा जारी गरी तत्काल लागू गर्न पनि माग गरे। यसैबीच परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले सीमा विवादमा छलफल गर्न नेपालले पठाएको मितिमा भारतले चासो नदिएपछि पुनः मिति तोकेर पत्र पठाएको बताएका छन्। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको मंगलबारको बैठकमा छलफलका लागि नयाँ मिति तोकेर दोस्रो पत्र पठाएको जानकारी उनले दिएका हुन्। भारतले दोस्रो पत्रको जवाफ पठाइ नसकेको समेत उनले बताए। सीमा सम्बन्धी समस्या समाधान गर्न पहिलो पटक ठाउँ र मिति तोकेर मङ्सिर 6 गते पत्र पठाएकोमा भारतले पुस 3 गते समस्यालाई स्वीकार गर्दै नेपालले प्रस्ताव गरेको मिति अनुकूल नभएको जानकारी पत्र मार्फत गराएको पनि उनले बताए।
नेपाल सरकारको असहमति व्यक्त गर्दै उक्त नक्सा तुरन्त सच्याउन भारत सरकारलाई मिति 7684 मा मैले अघि भने जस्तो नोभेम्बर 20 मा चाहिँ हामीले कूटनीतिक नोट पठायौँ। यो चाहिँ नेपालको तर्फबाट, नेपाल सरकारको तर्फबाट सीमाको सन्दर्भमा पठाइएको औपचारिक र पहिलो यो नोट हो।
उनले गत कार्तिक 29 गते बसेको नेपाल भारत संयुक्त आयोगको बैठकले नेपाल भारत सीमा निरीक्षण समिति गठन गरेको र त्यसले काम सुरु गरिसकेको समेत जानकारी दिए।
आजलाई केन्द्रबिन्दु न्युज बुलेटिन यति नै। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भोलि फेरि यही समयमा केन्द्रबिन्दु न्युज बुलेटिनका टप 5 समाचार लिएर आउने बाचा गर्दै बिदा हुन चाहन्छु। नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु न्युज सब्सक्राइब गर्नुहोला, साथै हाम्रा सामग्रीमा लाइक कमेन्ट गर्न नबिर्सनुहोला। थप जानकारीका लागि www.kendrabindu.com हेर्दै गर्नुहोला। नमस्कार।